नेपाली क्रिकेट समर्थकहरूको लागि आयो खुसीको खबर। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले फेरि अर्को नयाँ विदेशी लीग खेल्ने। यो कस्तो तरिकाको खेल हो, कहाँ र कहिले हुनेछ, आजको भिडियोमा यसैबारे चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनुहोला। T20 विश्वकप 2024 खेलेर आइसकेपछि नेपालले अहिलेसम्म कुनै पनि खेल खेलेको छैन र नेपाली खेलाडीहरूलाई कुनै पनि खेलमा हामीले देख्न सकेको छैनौँ। T20 विश्वकप 2024 मा राम्रो छाप छोडेका कारण नेपाली टोलीहरूले विभिन्न लिगहरू खेल्ने मौका पाइरहेका छन्। पहिला भने GT20, BPL, IPL, CPL जस्ता लिगहरूमा नेपाली टोलीका स्टार स्पिनर सन्दीप लामिछानेलाई मात्र देख्न सक्थ्यौँ भने अहिले पक्कै पनि विश्वकपमा राम्रो छाप छोडेका कारणले नै होला नेपाली टोलीका सबै खेलाडीहरूले जहाँ तहीँ घुम्ने र खेल्ने मौका पाइरहेका छन्। यसरी नै म्याच विनिङ खेलहरू खेल्दै सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेमा विश्वभरिको नजर नेपाली खेलाडीहरूमा मात्रै हुनेछ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह ऐरीले फेरि एउटा नयाँ लीग खेल्ने भएका छन्। केही समय अगाडि क्यानाडामा हुने GT20 लिगमा पनि बिकेका रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले T10 league खेल्ने भएका छन्। रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले 10 ओभरको हुने क्यारेबियन प्रिमियर लीग खेल्ने भएका हुन्। यो लीग भने अगस्त 18 देखि अगस्त 25 सम्म हुने जानकारी प्राप्त भएको छ। यो लीगमा 5 टोलीहरूले प्रतिस्पर्धा गर्नेछन् भने रोहित कुमार पौडेल भने मियामी लायन्स भन्ने टोलीबाट खेल्दैछन्। नेपाली टोलीका स्टार अलराउन्डर अर्थात् विश्वकै टप अलराउन्डरमा पर्न सफल भएका दिपेन्द्र सिंह ऐरीले भने कुन टोलीबाट खेल्ने अहिलेसम्म कुनै आधिकारिक खबर प्राप्त भएको छैन। भारतीय टोलीका पूर्व खेलाडी रबिन उथप्पा, जसले भारतीय टोलीबाट सन्यास लिइसकेका छन्, उनले पनि यो T10 league खेल्दैछन्। नेपाली टोलीबाट दुई खेलाडीहरूले क्यारेबियन प्रिमियर लीग T10 league खेल्ने अवसर पाएका छन् भने अर्कोचोटि नेपालले राम्रो प्रदर्शन गर्यो भने अन्य खेलाडीहरूले पनि धेरै विदेशी लिगहरू खेल्ने मौका पाउनेछन्। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ। हस्त धन्यवाद।